नमस्कार, शब्द एकाडेमीमा यहाँहरूलाई स्वागत गर्दछु। आज मैले एउटा नयाँ अनुभवको रूपमा स्मार्ट बोर्डमा तपाईँहरूलाई सानो भिडियो प्रस्तुत गर्न गइरहेको छु। एउटा स्याम्पलको रूपमा यहाँ हामीसँग सुटिङको लागि स्ट्यान्ड नभएको अवस्थामा के हुन्छ भनेर मैले जस्ट चेकिङको लागि मात्रै एउटा सानो भिडियो तपाईँलाई unit 5 investment MBS first semester unit 5 को एपिटी मोडेलको एउटा सानो क्वेसन लिएर उपस्थित छु। क्वेसन यस्तो छ, suppose that market can be describe by the following three source of systematic risk with associated risk premium भनेको छ। मार्केटलाई हामीले फलोइङ सोर्स अफ यो यस प्रकारको सिस्टमेटिक रिस्क र तिनीहरूको रिस्क प्रिमियम अनुसार हामीले डिस्क्राइब गर्न सक्छौँ भनेर तपाईँलाई फ्याक्टर दिएको छ। एपिटी मोडेल भनेको तपाईँलाई थाहा छ, फ्याक्टर मोडेल अनुसार हामीले यसमा यसको एक्सपेक्टेड रेट अफ रिटर्न अथवा यसको इक्विलिब्रियम रेट अफ रिटर्न हामीले डिटरमाइन गर्छौँ। जस्तो सिएपिएम मोडेलमा तपाईँको मार्केट रिस्क प्रिमियमलाई मात्र ख्याल गरिन्थ्यो भने यसमा एपिटी मोडेलले के भन्छ भने स्टकको इक्विलिब्रियम रेटमा विभिन्न फ्याक्टरहरू हुन सक्छन् भन्ने यसको एजम्सन हो। त्यो एजम्सन अनुसार यहाँ तिनवटा फ्याक्टर दिएको छ। तपाईँको एफ वानको रूपमा 6%, त्यस्तै एफ टूको रूपमा 2% र एफ थ्रीको रूपमा 4% तपाईँलाई फ्याक्टरहरू दिएको छ। त्यसपछि तपाईँलाई फेरि अगाडि दिएको छ, the rate of particular stock is generated by the following equation. Particular stock भनेको आरआईको रूपमा कुनै स्टकको रिटर्न भनेको 15% plus 1 plus I plus 0.5 R plus 0.75 C plus इआईको रूपमा तपाईँको इक्विलिब्रियम रेट हुन्छ भनेर तपाईँलाई देखाएको छ। जस्तै यहाँनिर फ्याक्टरको रूपमा तपाईँलाई यो इन्डस्ट्रियल प्रोडक्सनलाई यसले I denote गरेको थियो, त्यस्तै इन्ट्रेस्ट रेटलाई यसले are denote गरेको थियो भने कन्ज्युमरको कन्फिडेन्स लेभललाई यसले सीले डिनोट गरेको थियो। आइआर र सी यसरी तिनवटा फ्याक्टरको रूपमा एफ वान, एफ टू र एफ थ्री थिए। त्यसैको लागि यसले चाहिँ कुनै पनि स्टकको इक्विलिब्रियम रेट भनेको 15% plus 1 plus I भनेको यो के भयो त? बिटा हो, यो फ्याक्टर हो, यो beta one factor, beta two भन्ने factor two, beta three factor three three गरेर तपाईँलाई र तपाईँको फर्म स्पेसिफिकको पनि सँगै जोडेर यसले इक्विलिब्रियम रेट निकाल्छ भन्ने कुरा, इक्विलिब्रियम रेट यसरी हुन्छ भन्ने कुरा देखाइदियो। यो तपाईँको इआरआई हुन जान्छ, यो इआरआई हो। यसरी हामीले इक्विलिब्रियम छ भने क्वेसनले के सोध्छ भने find the equilibrium rate of return by APT model. APT model अनुसार थ्री फ्याक्टर, तपाईँलाई तिनवटा फ्याक्टर दिएको छ, एउटा यो आई छ, एउटा आर छ र एउटा सी छ। तिनवटा फ्याक्टर छ भने तिनवटै फ्याक्टरको तपाईँलाई बिटा पनि दिएको छ, बिटा वान, बिटा टू र बिटा थ्री दिएको छ। जब डाइभर्सिफाइड, फुल्ली डाइभर्सिफाइड हुन्छ भने एपिटी मोडेलमा यो इआईको फ्याक्टर जिरो रहन्छ। त्यो बेलामा तपाईँको find the equilibrium rate of return by APT, APT model अनुसार तपाईँको इक्विलिब्रियम रेट अफ रिटर्न निकाल्नुहोस्। र यदि टिपी रेट भनेको आरएफ 6% हो भने तपाईँको is the stock over or under price भनेर पनि तपाईँलाई सोधेको छ। यसको लागि हामीले गिभन लेख्यौँ, फ्याक्टर वान अथवा एफआई is equal to तपाईँको कति पर्सेन्ट थियो? फ्याक्टर वान भनेको 6% हो, यो टू हो, फोर हो। F one, F two, F three, six four two. F one is equal to 6%, त्यस्तै एफ टू is equal to पनि 2%, F three is equal to तपाईँको 4%। यो हामीलाई थाहा भइसक्यो। त्यसपछि तपाईँ यहाँ गएर हेर्नुहुन्छ भने यो इक्विलिब्रियमको रेटमा हेर्नुहुन्छ भने यो बिटा वान हो, यो बिटा टू हो, यो बिटा थ्री हो। बिटा वान, बिटा टू, बिटा थ्री दिएको छ। त्यस्तै तपाईँलाई गएर यहाँ आरएफ पनि दिएको छ। यसलाई तपाईँले लेख्नुहुन्छ बिटा I one अथवा बिटा वान लेख्न सक्नुभयो। बिटा I one is equal to कति थियो? 1। Beta I two is equal to 0.5 अनि beta I three is equal to 0.75। त्यस्तै आरएफ is equal to तपाईँलाई 6% दिएको छ। अनि equilibrium rate by APT model, equilibrium rate by rate of return by three factor APT model, three factor, तिनवटा फ्याक्टर दिएको छ हामीलाई, थ्री फ्याक्टर एपिटी मोडेल अथवा यसलाई मल्टी फ्याक्टर एपिटी मोडेल भन्न सक्छौँ। एपिटी मोडेल is भनेर तपाईँले इआर।
Plus F3 beta 3 भनेर तपाईँले फर्मुला लेख्न सक्नुभयो। त्यस्तै आरएफ भनेको तपाईँले 6% प्लस F1 भनेको 6% इन्टु बिटा 1 भनेको 1, 6 into 1 plus F2 भनेको तपाईँको 2% अनि बिटा 2 भनेको 0.5, 2 into 0.5 plus F3 भनेको 4%, बिटा भनेको 0.75, 4 into 0.75 equal to तपाईँको यो 6 भयो, प्लस 6 इन्टु 1 यो पनि 6 भयो, प्लस 2 इन्टु 0.5 भनेको 1 भयो, प्लस 3 इन्टु 4 इन्टु 0.75, 4 र 75% 3 भयो, equal 6 6 12 13 14 15 16% तपाईँको 6 6 12 4 16, 16% तपाईँको equilibrium rate of return by APT model भयो। अब तपाईँलाई क्वेसन सोधेको के हो भन्दाखेरि, यदि फर्मको इक्विलिब्रियम रेट यो अनुसार डिटरमाइन हुन्छ भने find the equilibrium rate of return of stock by APT model भनेको। इक्विलिब्रियम रेट हामीले 16% निकालिसक्यौँ। अब यहाँ तपाईँको एक्सपेक्टेड रिटर्न इआरआई यो इक्विलिब्रियममा दिएको छ भनेपछि expected return of stock 15%, equilibrium rate भनेको 16% हो भने यस्तो बेलामा तपाईँको चाहिँ नि स्टक चाहिँ ओभर भ्यालु छ कि अन्डर भ्यालु छ भनेर तपाईँले डिसिसन दिनु पऱ्यो। अब यहाँनिर के हुन्छ भने तपाईँको एक्सपेक्टेड रिटर्न भनेको 15% तर इक्विलिब्रियम रिटर्न भनेको 16% छ भनेको रिटर्न के र प्राइसको सम्बन्ध तपाईँलाई थाहा छ। के बढी हुनु भनेको प्राइस कम हुनु हो, के कम हुनु भनेको प्राइस बढी हुने हो, यो कम हुनु यता। यसरी प्राइस र रेटको तपाईँलाई रिलेसनसिप थाहा छ भनेपछि यहाँ के छ भने इक्विलिब्रियम रेटभन्दा एक्सपेक्टेड रेट अफ रिटर्न कम छ भनेको यो स्टक ओभर भ्याल्यु छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। र हेर्नुहोस्, अब हामीले लेख्छौँ, here the expected rate of return is less than equilibrium rate of return. Therefore, the stock is overvalued भनेर तपाईँले डिसिसन दिन सक्नुहुन्छ। यो मैले एउटा स्याम्पल हाम्रो स्मार्ट बोर्डमा बिना स्ट्यान्ड कतिको सम्भव छ भनेर मैले एउटा तपाईँलाई नमुनाको रूपमा सानो एपिटी मोडल युनिट 5बाट ल्याएको थिएँ। आगामी दिनमा म अझै अलि टेक्निकल्ली सुटेबल हुने गरी भिडियो प्रस्तुत गर्नेछु। हस्, धन्यवाद, नमस्कार।